मैले नि फकाएँ, डाक्टर म कस्तो भ्लगमा हजुरको गुणगान गाइरहेको हुन्छु भनेको। 5-6 महिनापछि नै होला, अनि डक्टरको गाली खाने पनि छु। किन हामीले भन्छौँ नि डिप्रेसन चाहिँ निको हुनै सक्दैन, निको हुनै सक्दैन। मलाई आज डक्टरले धेरै काउन्सिल गरेर पठाउनु भयो, डिप्रेसन पनि निको हुन्छ अरे है साथीहरू, डिप्रेसन पनि निको हुन्छ अरे, तर राम्रो डक्टर अनि औषधि यति समयदेखि यति समय खाने भनेर त्यो बिचमा हामीले फलोअप गर्दै गर्दै डक्टरको सल्लाह अनुसार चढ्दा पनि यति धेरै गाह्रो भइरहेको थियो, यति धेरै, यति धेरै गाह्रो भइरहेको थियो, त्यो मैले मात्रै महसुस गर्न सक्छु।
मम्मी आऊ, आऊ छिटो। आऊ, आऊ, आऊ।
ल स्टडी टाइम, मम्मी छोरीको स्टडी टाइम, हामी स्टडी गर्दैछौँ। कस्तो पिस निस्केको हो। त रुगा लाइन नुहाउन सुग्घरी हुन चाहिँ कति पर्छ मलाई फेरि। साथीहरू, तपाईँ डक्टरकोमा जाँदा पनि मेरो निको हुने टाइपको डिप्रेसन एन्जाइटी हो कि निको नहुने टाइपको डिप्रेसन एन्जाइटी हो भनेर सोधेर कन्सल्ट गरेर खानु होला मेडिसिन खाँदा। Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आफ्टर 2, 3, 4 कति डेज भयो, 2-3 डेज मात्रै भयो होला। म चाहिँ आज चाहिँ अलि निकै छु, अलि सन्चै छु, त्यही भएर चाहिँ तपाईँहरूमा आज भ्लग्स बनाउन आएँ। र अब चाहिँ म चाहिँ त्यति धेरै सन्चो पनि छैन कि म एकदमै फिट एन्ड फाइन छु भन्ने पनि छैन। त्यसैले आज चाहिँ म तपाईँको मेरो बोलीबाट पनि थाहा पाइराख्नु भएको छ होला, म चाहिँ मेरो हस्पिटल फलोअपको लागि जाँदैछु। After so many, I think 5-6 महिनापछि नै होला। अनि डक्टरको गाली खाने पनि छु, किनभने मैले कन्टिन्युसली औषधिहरू खाँदिनँ, त्यही भएर डक्टरले मलाई कराउनुहुन्छ होला। प्रे गरौँ नकराउनु होला, मेरो मिस्टेक मेरो गल्तीमा भनेर डक्टर निदेशले। Let's go साथीहरू, कुन हस्पिटल कहाँ, पहिला छोरीलाई पिकअप गरेर नुहाएको म भर्खर हेर्नु त रुगा लाइन नुहाउन सुग्घरी हुन चाहिँ कति पर्छ मलाई फेरि। टिक्क परेर I'm going, let's go. Hospital जाँदा पनि कति राम्री भएको नि म, टिलिक्क। मेरो बुढो झन् देखाइदिनु त एकचोटि। छ्या! एन्टी लाइट परेर। ल को राम्रो, ल म काली देखेँ क्या।
जाम।
जाम। हाई भनिदेऊ न। स्कुलबाट आइसक्यो है मेरो बाबु। यता हेर्दैछु त, के खाने भनेको? अनार? पख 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 हुने रहेछ नरिवल पानी। पहिला त खान्थेँ, उता हेर न उता।
यता। वाउ। गुलियो छ?
के खाएको तिमीले बाबा? नरिवल वाटर?
न नरिवल।
नरिवल न अरे मेरो छोरीले पढ्दै खाँदैछ नि।
मिठो छ?
तिमीले खाएकै छैन सर, गुटगुट खाऊ छिटो।
ल जाम जाम।
ल म खान्छु एउटा एउटा, तिमी खाऊ।
ल कसले फर्स्ट खान्छ है? विनर छोरी। छोरी विनर भयो है, मम्मीले हार्यो। एम्बुलेन्स।
बेबी माइसा, तिमी के खाने रे आज?
म सबै खाने।
सबैको नाम भन न।
मोमो, चाउमिन, रोटी।
ए हो?
ससेज।
ससेज पनि? Oh my God. अनि खान सक्छौ?
सक्छ।
कति माया लाग्छ नि मेरो पुटुको, कति।
के खाएको?
बुवा र आमा? ए, चिया खाएको, चिया, चिया।
यसको नाम के हो?
रोटी।
नाइ, यो तरकारी के हो? यो मिक्स करी।
मिक्स कुदी।
कुदी रे, करी।
होइन, कुदी।
अनि यो चाहिँ के हो बेबी?
कुदी।
कुदी होइन, यो के हो यसको नाम?
कुदी हो।
पनिर करी।
पनिर गुदु।
गुड्डु गुड्डु गुड्डु। ल अब हामी खान्छौँ ल। कस्तो पिस निस्केको हो यो। तर म खान्न, म चिकन खाँदा पनि त खान्न। कुक गरेर खाऊ। तिम्रो फेभरेट हो मोमो? कि टाउको दुख्ने जस्तै भइरहेछ।
आऊ।
हजुरलाई
बेघेरावल छत पर चढ़ले त न।
हजुर चाहिँ आइरहेको, मलाई त्यही टाउको समस्या छ, अनि बेला बेलामा आइराख्नु।
डाक्टरको।
फोहोर हो यार हस्पिटलको सोफा पनि चाहिँ।
डक्टरको? कुन डक्टरको? कसलाई के भएको? कसलाई चेकअप गर्ने हो?
ल स्टडी टाइम, मम्मी छोरीको स्टडी टाइम। हामी स्टडी गर्दैछौँ। छोरीले के बुझ्छिन् लास्टमा कन्क्लुजन आउँछ, मम्मीले के बुझ्छु लास्टमा कन्क्लुजन आउँछ। आउँछ छोरी? आउँछ। हामी चाहिँ आधी घन्टा वेट गर्नुपर्ने भयो, 4 बजे मात्रै बिलिङ हुन्छ अरे डक्टरको चाहिँ। सो हामी 3:30 बजे आयौँ। मैले सोचेँ 4 बजे चाहिँ मेरो एक्ज्याक्ट अपोइन्टमेन्ट हो सोचेँ, तर सोचेको जस्तो भएन।
हुन्छ, फोन हेर्ने डक्टर साहबले नि आँखामा के भन्छ? फोन हेर अनि डक्टर साहबले आँखा हेरेर के भन्छ? फोन हेर है, फोन हेर्नु हुँदैन नि त।
नेक्स्ट।
यहाँ चाहिँ मेरो छोरी पढ्दैछिन साथीहरू। औषधि दिनुभयो अनि अलिकति रिसाएको जस्तो गरेर बिचैमा छोड्नुहुन्छ। अनि के त नि जहिले बिचैमा औषधि छोड्ने, मैले भनेकोसम्म टाइममा खानुभयो भने तपाईँ निको हुनुहुन्छ। बल्झिने कारणै यो बिचबिचमा छोडेर हो भयो। अनि मैले पनि फकाएँ, डाक्टर म कस्तो भुलाएको छु, हजुरको गुणगान गाइरहेको हुन्छु भनेको। अँ मलाई थाहा छ, मलाई थाहा छ भन्नुभयो।
ल जाऊँ त।
ल जाऊँ, let's go.
आऊ आऊ मम्मी, आऊ आऊ छिटो आऊ आऊ आऊ।
ल छोरीको मार्केट रे साथीहरू, मार्केट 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 भनेर मार्केटमा आइपुगिन् छोरी।
त्यो एउटा भयो यहाँ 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 यहाँ।
ल के लाने? खोकी लागेको छ माइस, चक्लेट खानुहुन्न। मार्केट गएर के लिएर आयौ? त्यो र अर्को के? जेम्स। जेम्स 400 रुपियाँको दुईवटा चक्लेट बोकेर आई. कुकुरले खाइदिन्छ भनेर हेर भागी कि। Okay guys, finally I came from hospital है। म हस्पिटलबाट आएँ। मलाई चाहिँ हिजोभन्दा चाहिँ एकदमै रिल्याक्स, एकदम फाइन छु म। आज चाहिँ एकदमै निको फिल भइरहेछ, एकदमै पोजिटिभ एनर्जी आइरहेछ बडीमा होइन। अस्तिको 2 डेज त म बस्नै सकिनँ, बस्नै सकिनँ, लाइक यसरी उठेर बस्न हिँड्नै सकिनँ। मलाई भर्याङ चढ्दा पनि यति धेरै गाह्रो भइरहेको थियो, यति धेरै यति धेरै गाह्रो भइरहेको थियो। त्यो मैले मात्रै महसुस गर्न सक्छु, तपाईँहरूले सक्नु हुँदैन, किनभने मलाई गाह्रो भएको थियो। अनि त्यसपछि डक्टरले चाहिँ अब 2 विक्सको औषधि दिनुभएको छ मलाई, 2 हप्ताको लागि औषधि दिनुभएको छ। त्यो तपाईँहरूलाई थाहा छँदैछ मलाई बेला बेलामा के हुन्छ भनेर। सो मैले जहिले पनि भन्ने गरेको छु कि एन्जाइटी, मिक्स एन्जाइटी, डिप्रेसन छ मलाई भनेर भन्ने गरेँ। मैले बिचमा मेडिसिनहरू केही पनि खाएको थिएन, होइन। मलाई मान्छेले जे भन्नु नि तर मलाई बाल भएको कुरा होइन, होइन। अब मिक्स एन्जाइटी डिप्रेसन छ मलाई, बिचमा मलाई थिएन, फेरि पनि त्यो बल्झेछ। अनि डक्टरले मलाई के भन्नुभएको थियो भने, पहिला पनि हामीले भन्छौँ नि डिप्रेसन चाहिँ निको हुनै सक्दैन, निको हुनै सक्दैन। मलाई आज डक्टरले धेरै काउन्सिल गरेर पठाउनु भयो, डिप्रेसन पनि निको हुन्छ अरे है साथीहरू, डिप्रेसन पनि निको हुन्छ अरे, तर राम्रो डक्टर अनि औषधि यति समयदेखि यति समय खाने भनेर त्यो बिचमा हामीले फलोअप गर्दै गर्दै डक्टरको सल्लाह अनुसार हामीले चाहिँ त्यो भित्र औषधि टाइमली खायो भने डक्टरलाई फलोअप गर्दै फलो गर्दै होइन, त्यो डिप्रेसन पनि निको हुनसक्छ 100% है डक्टरले भनेको। डिप्रेसन पनि अब प्रकार प्रकारको हुन्छ नि त, त्यही अनुसार मेरो चाहिँ निको हुने टाइपको होला होइन। तर मैले चाहिँ यति धेरै केयरलेस गरेको छु साथीहरू, यति धेरै मेडिसिनमा केयरलेस गरेको छु नि। औषधि मेडिसिन खान्छु, अलिकति निको भएको जस्तो फिल हुन्छ अनि चट्टै छोडिदिन्छु। अनि डक्टर अब त्यहाँ गएको म कति भयो, 3 इयर्स भइसक्यो है म नर्भिक गएको। पहिला म पाटन जान्थेँ, त्यहाँ नर्भिक गएको। अनि डक्टरले पनि मलाई त्यही भनेर पठाउनु भयो। मलाई सुरुमै डर लाग्यो, जाने बित्तिकै डक्टर मलाई नकराउनु है भन्दै गएँ। अनि त्यसपछि मैले भनेँ म बिचमा आइनँ भनेर भनेँ। अनि त्यस्तो केही पनि भन्नु भएन, अलिकति रिस त उठिहाल्छ नि, टाइममा खानुभयो भने सन्चो हुन्थ्यो, यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भन्नुभयो। त्यही भएर साथीहरू तपाईँ डक्टरकोमा जाँदा पनि मेरो निको हुने टाइपको डिप्रेसन एन्जाइटी हो कि निको नहुने टाइपको डिप्रेसन एन्जाइटी हो भनेर सोधेर कन्सल्ट गरेर खानु होला मेडिसिन खाँदाखेरि। अनि मेरो चाहिँ निको हुने टाइपको रे, मलाई पनि आजै थाहा भएको होइन। त्यो भनेको अब स्टेज माइल्ड के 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 भन्छ नि त, सिभियर, त्यस्तै मेरो चाहिँ फर्स्ट फर्स्ट स्टेजमा भएको भएर निको हुने टाइपको भएर होला डक्टरले पनि तिम्रो निको हुन्छ भन्नुभयो। अनि मलाई एकदमै खुसी लाग्यो। अनि म झन् बिहानदेखि एकदम फ्रेस फिल भइरहेको थिएँ, आज अहिले झन् एकदमै धेरै फ्रेस फिल भइरहेको छ। अब म चाहिँ डक्टरले भने जस्तै कहिले पनि नछुटाइकन रेगुलरली औषधि खाएर या सधैँको लागि निको भएँ, यानि कि टेम्पोररी होइन, पर्मानेन्टली म निको भएँ साथीहरू, आउने कुस्ती खेल भनेर चाहिँ आउनेछु भन्दै आजको भ्लग्सबाट चाहिँ बिदा माग्न चाहेँ। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भ्लग्स त्यो पनि कमेन्ट गर्नुहोला होइन। अनि I love you all. अनि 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 भन्न आउँछ कि थेगै जस्तो भइसक्यो, हिजो अस्ति भ्लग्स आएन, म कति 3 दिन भ्लग्स आएन क्या हो, त्यसको लागि एक्सट्रिमली सरी। मैले उमा टिकटकमा नै हालेको थिएँ, मलाई थाहा थियो भ्लग्स किन आउँदैन मेघादीको भ्लग्स किन भनेर। म चाहिँ एकदमै कति केयरलेस छु भने यो कुरा साइनालाई थाहा छ, लास्ट स्टेजमा उठ्नै नसक्ने भएपछि मात्रै हस्पिटल जाने, लास्ट स्टेजमा कामै गर्न नसक्ने भएपछि बेडमा सुत्ने अनि भ्लग्स पनि नगर्ने, त्यस्तो टाइपको छु। अलिअलि बिरामी हुँदा चाहिँ चेक गर्न नजाने क्या, त्यो चाहिँ मेरो केयरलेस हो। तर अबदेखि म गर्दिनँ भन्छु, गर्ने मैले त्यही नै हो भन्दै तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला। चुप्पा, लभ you, by by.